ओम हरे नमः, ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। अब हामी सम्पूर्ण भक्तजनहरूले जौ तिल फुलस्ता लिएर हात जोड्नुहोला अत्यन्त श्रद्धापूर्वक। अब हामी यहाँ श्री स्वस्थानी जगदीश्वरीको सुरुको मन्त्र भन्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पान्तरण जन्जान्तानि पुष्पाञ्जलिमेथ सुखानितम्। ओम साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। ओम पुष्पाञ्जलिं समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। हरे नमः। श्री गणेशाय नमः। अथ त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुको आज्ञाले सखी समेत भई हात गोडाको नङ्ग काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवताहरू हो, अब पापी तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वती महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। अब अमरावती हात गरी राज्य गर्न पाउला विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाब्रह्ममा चित्त लगाई महाकठोरले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई आए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोधे। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तर पन्थमा गई कामक्रोध लोभ मोह मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवको यो ब्रह्माण्ड संसार को रक्षा गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि कामक्रोध लोभ मोह र मोहमा ल्याऊ। यदि इन्द्रको वचन सुनि कामदेवले हवस् भनी आफ्नै स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खिची खैँची खैँची महादेवको मर्म ताकी प्रहार गरेको महादेवले चाल पाएर जब क्रुद्ध भई आँखा उघारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने ता तिमीलाई कोटी कोटी नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका नागले पनि नसकेको मैत्री जातिले के गर्न सक्ला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीजीलाई सन्तोष दिई घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भएर भने, हे रति, अस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। अब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई धन्यवाद गरी घर फिरिन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता भगतमा भने सम्पूर्ण व्रत गरिसकेको हातमा अर्घ पात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरलाई अर्घ दिए। हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति र संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, स्वत रजतम त्रिगुणा पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हातपाउ वर्णन भएकी पनि तिमी, यति अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, तिनीहरूले पनि नसकेको म कसो गरी गरौँला, मेरो भक्तिदेखि सन्तोष हो भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। पार्वतीको त्यो वचन सुनि इन्द्र स्वरूप महादेव आज्ञा गर्छन्, हे पार्वती, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बहुला जस्ता महानिर्धनी सर्पका गहना लगाएका, कमरमा बाघको छाला बेरेका, भूतप्रेत गण साथमा प्रमथ गण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, भीष्माङ दतुरो खाएका, निर्लज्ज भइकन फिर्ने फेरि अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने तिमी त्यस्तै कोमल सुन्दरी तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापी इन्द्र, मैले यस्तो स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरी यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भने उनीहरूले यति भनी श्राप दिन तयार भइहालिन्। तब इन्द्र स्वरूप महादेवले पार्वतीको श्राप दिएलिन् भनी डराई भने, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप भई आएको, धन्य तिम्रो भक्तिदेखि मदेखि म सन्तोष भएँ। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र बिन्ती गरिन्, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ, तपाईँको दर्शन पाइनँ। आज वैकुण्ठनाथ श्री विष्णुका उद्देश्यले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी महापार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान लिन सामग्री तयार गर। वसिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकमा देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा भई आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे र अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषिकन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या र नागकन्याहरू हो। नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न जडाउ गरेको गहना र कपडा लगाउन दिई सिँगारी राखेकी थिइन्। सोह्र सिँगार गरिरहेकी पार्वतीभन्दा राम्री त्यस बखत तिन लोकमा कोही थिएनन्। विभिन्न मङ्गल गीत र वाद्य गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीका हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ। हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सदेवीको हाडको यन्त्र बनाई शिवगीत गाउँदै गाई नाच्दै हिमालय पर्वत छेउ गएर भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले सिद्धि गर्छन्, कहिले नाश गर्छन्, एक्लै भई ब्रह्मा विष्णु महादेव तिन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष तिनैका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै। 33 कोटी देवताको पिता महतारी पनि तिनै। फेरि चतुर्दश भूमा यावत जीवात्मा जति छन् सबैको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता त ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका सेना भए ब्रह्मा भए इन्द्रले पनि नसकेको म कसो गरी सकौँला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन बिनाका धारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। त्यसमा महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति निमन्त्रणमा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगत समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायां श्री पार्वती कन्यादान नाम त्रयोदश अध्याय। हरि ओम तत्सत्। ओम हरे नमः। सम्पूर्ण भक्तजनहरूले आजको श्री स्वस्थानी व्रत कथा सुन्नुभएको छ। अब हामीले उत्तराङ्गको लागि जौतिल फुलस्ता लिएर अत्यन्त श्रद्धापूर्वक हात जोडिदिनु होला। अब म मन्त्र भन्न गइरहेको छु। हरे नमः। ओम उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वेक्षणं श्रीकृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु चार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः।